यहाँहरूसँग केही कुरा सेयर गर्न जरुरी देखेर आजको यो भिडियो मार्फत यहाँहरूसँग केही कुरा राख्न गइरहेको छु। कृपया यो कुरालाई यहाँहरूले मनन गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। सबै नेपाली नागरिकहरूले निकै नै महत्त्वका साथ, निकै नै विवेकका साथ, निकै नै समीक्षाका साथ, आत्मचिन्तनका साथ मनन गर्न पर्ने, सोच्न पर्ने, विवेक पुर्याउन पर्ने, विचार मन्थन गर्नुपर्ने समय आइरहेको छ। हामी सबैलाई थाहा छ, देश दिन प्रतिदिन झन भन्दा झन रुग्ण र एक प्रकारको व्यथिति र एउटा अन्यलग्रस्त अवस्थामा गुज्रिरहेको छ। हामीले धेरै प्रकारका राजनीतिक सिद्धान्त, राजनीतिक दर्शन लगायतका विभिन्न कुराहरूको हामीले प्रयोग पनि गर्यौं, अपनायौं पनि र झन राम्रो होला भन्ने ठाउँमा झन झन नराम्रो परिणाम अथवा नतिजा हामीले भोग्न परिरहेको अवस्था छ। र अहिले पनि देशमा आम निर्वाचनको कुरा गरिएको छ, आम निर्वाचन गर्ने भनेर तयारी भइरहेको छ र मैले यही पेरिफेरीमा रहेर केही कुराहरू यहाँहरूसँग सेयर गर्न गइरहेको छु। मलाई लागेको कुरा यहाँहरूलाई सेयर गर्न गइरहेको छु। यो कुरालाई यहाँहरू सबैले मनन गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु, विश्वास लिएको छु। नेपाली आमा बुवा, दिदीबहिनी एवं दाजुभाइहरू, देश विभिन्न खालको अन्यलग्रस्त परिस्थितिबाट गुज्रिरहेको कुरा हामी सबैलाई महसुस भएको छ, जानकारी भएको कुरा हो। देशमा फेरि पनि एउटा निर्वाचनको तयारी भइरहेको छ। भलै त्यहाँ विभिन्न खालका कुराहरू रहेका छन्, यदि निर्वाचन हुने सुनिश्चित भयो र निर्वाचनको घडीमा हामी लाइनमा बसेर आफ्नो अभिमत गर्न मिल्ने खालको सिचुएसन सिर्जना भएको खण्डमा केही कुराहरू हामीले विवेक गर्नुपर्ने कुरा मैले देखिरहेको छु र त्यो कुरालाई लिएर म आजको यो भिडियो मार्फत यहाँहरूसँग मेरो आफ्नो विचार, आफ्नो भावना, आफ्नो सोच र आफूले बुझेका कुराहरूलाई यहाँहरूसँग सेयर गर्न गइरहेको छु। यहाँहरूले पनि मन्थन गर्नुहोला, मैले बताएको कुरामा चिन्तन गर्नुहोला, समीक्षा गर्नुहोला र उपयुक्त लागेको खण्डमा त्यसलाई आत्मसात पनि गर्नुहोला भन्ने मैले यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु। अलिकति रुगाले ग्रस्त भएको अवस्था छ, त्यस हुनाले स्वर अलि खुलेर पनि आइरहेको छैन। अहिलेको जुन यो नेपालको परिस्थिति छ, वर्तमान अवस्था छ, हामी जुन प्रकारले विभिन्न खालको अनिश्चित स्थितिबाट गुज्रिरहेका छौँ र यस्तो अवस्थामा देशमा निर्वाचनको तयारी भइरहेको छ। यसै सन्दर्भसँग सम्बन्धित रहेर मैले यहाँहरूसँग केही कुराहरू राख्न गइरहेको छु। पक्कै पनि यहाँहरूले यो कुरालाई मनन गरेर, आफ्नो विवेक गरेर त्यसको निर्णय अथवा त्यसको निष्कर्ष यहाँहरूले निकाल्न हुनेछ भन्ने मैले सोचेको छु र अपेक्षा गरेको छु। निर्वाचन हुने पक्का भएर हामी निर्वाचनको लागि लाइनमा बसेको अवस्थाको स्थिति बनेको बखतमा र अथवा कुनै त्यस्तो भवितव्य परेर निर्वाचन रोकियो भने पनि फेरि पनि त एक दिन त निर्वाचन हुन पर्छ नै, त्यतिखेरको लागि पनि यो कुरा यहाँहरूको लागि मननीय हुनेछ। त्यो हुनाले मैले यो कुरा यहाँहरूसँग राख्न गइरहेको छु।
नेपालमा हामीले धेरै प्रकारका निर्वाचनहरू हेऱ्यौँ, धेरै प्रकारका राजनीतिक सिद्धान्तहरू, राजनीतिक दर्शनहरू र विभिन्न खालका राजनीतिक वादहरूको चर्चा गरियो र विभिन्न सिद्धान्त र दर्शन अथवा वाद बोकेका राजनीतिक विचारधाराका दलहरू सदनमा पनि पुगे र हामीले जुन प्रकारको आशा गरेका थियौँ, अपेक्षा राखेका थियौँ, त्यो नभएर ती अपेक्षाको ठिक विपरीत अथवा नेपाली नागरिकको इच्छा विपरीत धेरै नतिजाहरू, धेरै परिणामहरू हामीले भोग्न परिरहेको अवस्था पनि छ। ती कुराहरूलाई पनि हामीले समीक्षा गर्न जरुरी हुन्छ। यो कुरालाई पनि हामी सबैले एकपटक समीक्षा गरौँ। र छोटकरीमा भन्नुपर्दा अहिले देशको यो प्रकारको स्थिति हुनुको पछाडि यसको कारण के हो, त्यो कुरा हामीले पत्ता लगाउन जरुरी छ। त्यो कुराको बारेमा हामीले चिन्तन गर्न जरुरी छ। नेपाल किन यसरी ध्वस्त हुँदै गयो? एक दिनमै नेपाल जलेर सखाप हुने स्थिति कसरी सिर्जना भयो? र राम्रो हुनुपर्ने ठाउँमा दिन प्रतिदिन नराम्रो मात्रै किन हुन गइरह्यो? जति भ्रष्टाचार गरे पनि किन कानुनले ती भ्रष्टाचारीहरूलाई सजायको घेरामा अथवा सजायको कठघरामा किन उभ्याउन सकेन? लगायतका विभिन्न विषयमा पनि हामीले चिन्तन गर्न जरुरी छ। कतै हामी यस्ता निर्वाचनहरूमा गलत व्यक्तिलाई मतदान गरेर कतै हामीले यस्ता गल्तीहरू त दोहोऱ्याइरहेका छैनौँ, नेपाल र नेपालीको दुर्दशा दुर्भाग्य त निप्टाइरहेका छैनौँ भनेर पनि हामी चिन्तन गर्नुपर्ने स्थिति छ। देश बिग्रिनुको पछाडि यसरी यो प्रकारले देश सखाप हुनुको पछाडि, देश ध्वस्त हुनुको पछाडि, भ्रष्टाचार मौलाएर जानुको पछाडि ती भ्रष्टाचारीहरूलाई, ती कुलङ्गारहरूलाई, ती आततायीहरूलाई अनुमोदन गर्ने काम हामी नेपालीले नै यस्तै निर्वाचनको घडीमा गर्ने जुन मतदान छ त्यसमा भर पर्छ। त्यस हुनाले हामी सबैले छातीमा हात राखेर आत्मसमीक्षा गरौँ, किन यो प्रकारको चाहिँ देशमा स्थिति सिर्जना भइरहेको छ। कतै त्यो स्थिति सिर्जना गर्नुको पछाडि मेरो पनि हात त छैन भनेर चिन्तन गरौँ। र अहिले यो निर्वाचन हुँदै गर्दा यो निर्वाचनको सन्दर्भमा समग्र धार्मिक क्षेत्रले एउटा निर्णय गरेको छ। यो कुरालाई मैले यहाँहरूको सामुन्ने पस्कन पनि गइरहेको छु र यहाँहरूलाई धेरैजसो थाहा भइसकेको पनि हुन सक्छ। विभिन्न धार्मिक गुरुहरूले ती कुराहरू बताइ पनि सक्नु भएको छ। यो देशको राजनीतिमा विदेशी हस्तक्षेपहरू धेरै भए। विदेशी हस्तक्षेप भएका कुराहरू हामीले सुनेका, जानेका, पढेका, देखेका र महसुस गरेका छौँ नै। र विदेशी हस्तक्षेपको कारणले गर्दाखेरि देश आफ्नो स्वाभिमानबाट गिर्दै गइरहेको छ। नेपाली जनता आफ्नो स्वाभिमानबाट च्युत हुन परिरहेको छ। र अहिले पनि मन्त्री हुनलाई राजदूतावासको स्वीकृति चाहिने अथवा अमुक देशको स्वीकृति चाहिने जस्ता कुराहरू खुले आम चर्चामा आउने गरेका छन्। मन्त्री हुनलाई, यसै गरी राष्ट्रपति हुनलाई लगायतका विभिन्न जिम्मेवारी पूर्ण पदमा पुग्नको लागि विदेशको सहमति चाहिने अथवा विदेशले निर्देशन गर्ने यस्तो खालको स्थिति भइरहेको छ। त्यो हामीले धेरैले जानेका छौँ, बुझेका छौँ। र राजनीतिक परिवर्तनहरू हुनको लागि पनि अथवा जे जति राजनीतिक परिवर्तनहरू भए ती राजनीतिक परिवर्तनको पछाडि पनि विदेशी हस्तक्षेपहरू छन्, भएका छन् है। विगतदेखि वर्तमानसम्म नै त्यो कुराहरू हुँदै आयो र हामीले त्यो कुरा पनि महसुस गरेका छौँ। र यो सबै देखिसकेपछि, जानिसकेपछि हामीले अझै पनि त्यस्तै त्यस्तै खालका कामहरूलाई, त्यस्तै खालका हस्तक्षेपहरूलाई नै निरन्तरता दिने कि अब हामी स्वाभिमानी बन्ने भन्ने विषयमा नेपालीले बडो गम्भीर भएर सोच्न पर्ने स्थिति सिर्जना भएको छ। र मैले अघि पनि एउटा कुरा बताएँ, नेपालको धार्मिक क्षेत्रले एउटा निष्कर्ष निकालिरहेको छ, एउटा निर्णय गरिरहेको छ। नेपाल सनातन धर्म संस्कृति सङ्गठनको महासचिवको नाताले मैले यहाँहरूसँग यो कुरा निवेदन गर्न गइरहेको छु। र त्यो के हो भनेदेखि यो निर्वाचनमा धार्मिक क्षेत्रले धर्मको रक्षाको लागि है, नेपालको सनातन धर्म ओमकार दर्शनको रक्षाको लागि हामीले जसले धार्मिक महिमा बुझेका छौँ, धार्मिक चेतना धारण गरेका छौँ, यो देशमा धर्म बाँचिरहनु पर्छ भन्ने सोचेका छौँ, हामीलाई धर्म चाहिन्छ भन्ने मनन गरेका छौँ, हामी धर्मसँग अभिन्न भएर रहनुपर्छ, हाम्रो मुख्य पहिचान नै धार्मिक पहिचान हो भन्ने बुझेका छौँ। ती सबैले जसलाई आफ्नो कुल पितृहरूको आशीर्वाद चाहिन्छ, ती सबैले जसलाई वेद, गीता, उपनिषद, बौद्ध दर्शन, त्रिपिटक, मुन्दुम लगायतका धार्मिक दर्शनहरू चाहिन्छ र ती दर्शनहरू बच्नुपर्छ। ती दर्शनहरूले हामीलाई, हाम्रो पुस्तालाई, भावी पुस्तालाई, भावी पिँढीलाई पनि मार्गदर्शन गर्नुपर्छ। यो देश धर्मभूमि हो, यो माटो धर्मभूमि हो, यो भूमि तपस्थली हो भनेर जानेका बुझेका व्यक्तिहरूले नेपाल तीर्थमयी जननी हुन् भनेर महसुस गरेका सबैले त्यो धर्मको रक्षाको लागि पनि धर्मनिरपेक्ष पार्टीहरूलाई भोट दिन हुँदैन। धर्मनिरपेक्ष पार्टीलाई भोट दिनु भनेको, धर्मनिरपेक्ष भनेको धर्म नमान्ने भनेको हो र धर्म नमान्ने भनेको पाप कर्मलाई, जसरी अहिले पाप कर्महरू भइरहेका छन्, भ्रष्टाचारहरू भइरहेका छन्, कुकर्महरू भइरहेका छन्, बलात्कारहरू भइरहेका छन्, ती कर्महरूलाई बढावा दिनु हो र ती कर्महरू मान्नु हो। धर्मनिरपेक्ष भनेको है पाप सापेक्ष हो। त्यस हुनाले यदि हामीले धर्मको मर्म बोध गरेका छौँ भने धर्मनिरपेक्ष पार्टीलाई मतदान नगरौँ र धार्मिक क्षेत्रले चाहिँ त्यो आह्वान गरेको छ। मैले यो कुरा एकदम सिरियसली गम्भीर भएर यहाँहरूसँग यो कुरा अनुरोध गर्दैछु, कृपया यो पटक पनि हामीले गल्ती नगरौँ। र अर्को कुरा, एउटा गम्भीर कुरा के छ भने विश्वमै सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल रहेको जुन खालको एउटा निकै नै विश्वकै लागि आकर्षक एउटा पहिचान थियो, त्यो पहिचान गुमाउनु भनेको हामीले हाम्रो आफ्नो मौलिकता गुमाउनु हो, हाम्रो कुचो रहेको शिरलाई झुकाउनु। यो कुरा पनि मनन गरौँ र कहीँ पनि कहिल्यै पनि आफ्नो परिचय मेटाएर बहादुर बनिँदैन, यो कुरा मनन गरौँ। र एउटा सौभाग्य छ, अझै पनि एउटा सौभाग्य बचेको छ। पशुपतिनाथले, बुद्धनाथले, मुक्तिनाथले, जानकीले, किरातेश्वर महादेवले, महावीर भगवानले, गुरु नानकले हामीलाई अझै पनि एउटा आशीर्वाद दिनुभएको छ, एउटा अवसर दिनुभएको छ, एउटा मौका अझै पनि हामीलाई दिनुभएको छ। कमसे कम नेपालमा यस्तो परचक्रीहरूको दबदबा भइरहेको बेलामा पनि हामी नेपालीको लागि यदि नेपालीले अझै पनि बुद्धि पुर्याउन सक्छौ भनेदेखि तिमीहरूलाई बुद्धि पुर्याउने ठाउँ अझै पनि चाहिँ बाँकी छ, अवसर छ भनेर कमसे कम एउटा पार्टीलाई धर्म सापेक्ष, सनातन धर्म सापेक्ष चाहिँ सिद्धान्त बोकेर हिँड्ने बुद्धि चेतना दिएका छन्। त्यस हुनाले यदि हामीले हाम्रो नेपालको, हामी नेपालीको, हाम्रो भावी पिँढीको बारेमा स्वाभिमानी प्रतिष्ठा, राष्ट्रियताको चाहिँ कल्पना गर्ने हो भने, त्यो होस् भन्ने चाहने हो भने र हामी नेपाली पनि नेपाली भएरै मर्न पाऊँ र हाम्रा भावी शाखा सन्तानहरू पनि विश्वका सामु नेपाली नै भएर शिर ठाडो गरेर सदियौँसम्म, युगौँ युगसम्म रहिरहन् भन्ने चाहने हो भने हामीले त्यो गर्नु नै पर्छ। जुन कार्य धर्म सापेक्षवादीहरूलाई जिताएर सनातन वैदिक हिन्दू राष्ट्र कायम गराएर हाम्रो आफ्नो मौलिकता बचाएर यो देशको अखण्डता बचाएर एउटा स्वाभिमानी नेपाली बन्नुपर्छ, न कि ती विदेशका चाहिँ एजेन्ट बनेर नेपाली आमामाथि घात गर्न, नेपाली आमालाई विदेशीहरूबाट बलात्कार गराएर पाएको चारोमा रमाएर चाहिँ नेपाली आमाको छातीमा लात हान्ने, एकै दिनमा देश जलाएर खरानी बनाउने तत्त्वहरूलाई रोज्ने होइन। त्यसैगरी यहाँको मौलिक धर्म नष्ट गराएर, यहाँको धर्म निरपेक्ष बनाएर, आयातित धर्मलाई प्रश्रय दिएर, होली वाइनदेखि लिएर तथा नामका पलोहरू खाएर उन्मत्त भएर भ्रष्टाचार गरेर देशै सखाप पार्ने भ्रष्टाचारीहरूलाई भोट दिएर, धर्मनिरपेक्षवादी पार्टीहरूलाई भोट दिएर यो देश धरापमा पार्ने तत्त्वहरूलाई भोट दिएर पनि होइन। विवेक गरौँ, विचार पुर्याउँ। मैले अघि नै भनेको छु कि अझै पनि नेपालमा त्यो एउटा अप्सन, त्यो अवसर बाँकी छ। अझै पनि नेपालमा यो देश सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेर धर्मको मुद्दा बोकेर हिँड्ने पार्टी पनि अझै छ। र त्यो पार्टीलाई, त्यो पार्टीका उम्मेद्वारहरूलाई विजय गराएर सदनमा पुर्याउँ। र यो धार्मिक क्षेत्रको निर्णय हो, ओमकार परिवारको निर्णय हो। फेरि यो भन्दै गर्दाखेरि त्यसमा मुस्लिमहरूको होइन त, त्यसमा क्रिस्चियनहरूको होइन त भन्ने पनि कुरा आउँछ। राष्ट्रवादी मुस्लिमहरूले पनि त्यो कुरालाई आत्मसात गर्नुभएको छ, राष्ट्रवादी चाहिँ क्रिस्चियनहरूले पनि त्यो कुरालाई आत्मसात गर्नुभएको छ। यो देश हिन्दू राष्ट्र हुँदा नै आफूहरू सुरक्षित रहेको कुरा मुस्लिमहरूले र ओरिजिनल क्रिस्चियनहरूले, त्यो फन्डमा बिकेका, कलो खाएका, यो देशलाई बर्बाद गराउने क्रिस्चियनहरू होइन, हकिकतका क्रिस्चियनहरू जो छन् उनीहरूले पनि यो कुरालाई महसुस गरेका छन्। त्यस हुनाले सर्वधर्म समभावको वैदिक सनातन हिन्दू राष्ट्र ओमकार परिवारको सह अस्तित्व सहितको सर्वधर्म समभाव रहेको एउटा धर्म नीतिबाट सञ्चालित हुने राजनीतिक व्यवस्था स्थापनाको लागि हामीले पहल गरौँ। त्यो गर्न सक्यौँ भने मात्रै हाम्रो भविष्य छ, अन्यथा हामी धेरै नै सकिसकेका छौँ, अब निमिटान्न हुने स्थितिमा पुगिसकेका छौँ। त्यही हुनाले नै यो निर्वाचनमा हामी निकै नै गम्भीर बनाऔँ भनेर मैले यहाँहरूसँग अनुरोध गर्न खोजिरहेको कुरा हो। र अर्को एउटा कुरा मैले यहाँहरूसँग निवेदन गर्न गइरहेको छु। मलाई के लागिरहेको छ भन्नुहोला भनेदेखि, जस्तो कि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलजीले एउटा कुरा भन्दै आउने गर्नुहुन्छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो भनेर भन्ने गर्नुहुन्छ। र यो देश बर्बाद भएको भनेको भ्रष्टाचारले हो। यो अहिलेको निवर्तमान संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 जना सभासदहरू थिए। ती सभासदहरू अथवा त्यो पार्टीका नेताहरूलाई बाहेक अन्य कुनै पनि पार्टी, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे तत्कालीन माओवादी होस्, चाहे त्यहाँ अन्य अन्य पार्टीहरू थिए, रासोपा होस्, कुनै पनि एउटा पार्टी सायदै बाँकी थिएन होला। सम्भवतः एउटा पार्टी चाहिँ यो नारायणमान बिजुक्छेको पार्टीको चाहिँ पार्टीलाई चाहिँ आरोप छैन होला, एउटा पार्टी चाहिँ रहेछ, अर्को एउटा पार्टी भन्ने बुझ्नुहोस्, नभए अरू सबै पार्टी है जहाँसम्म है मैले एउटा दुईटा कुनै कुनै पात्र भ्रष्टाचारमा मुसिएका थिएनन् होला, त्यो अलग कुरा, नभए मैले अघि गने ती व्यक्तिहरू कोही लाउडा काण्ड चाहिँ अनि शरणार्थी काण्ड, भुटानी शरणार्थी काण्ड हैन, बुढी गण्डकी काण्ड, व्हाइट बडी काण्ड, एनसेल काण्डमा मुसिएका छन् हैन, कोही चाहिँ ललिता निवासमा मुसिएका छन्, कोही क्यान्टोनमेन्ट बुढी गण्डकी एनसेल लगायतकामा मुसिएका छन् हैन। त्यो एउटै काण्डमा धेरै पार्टीका पनि मिसिएका छन् हैन। अनि कोही चाहिँ सहकारी ठगी मुद्दामा मिसिएका छन्। एउटा कुरा के हुन्छ भन्नु होला भनेदेखि एक ठाउँमा त आरोप पनि हुन सक्छ, झुटो आरोप नै हुन सक्छ चाहिँ एक ठाउँमा, ल मानिलिनुहोस् हैन, त्यस्तो षड्यन्त्र भयो होला अरे, एक ठाउँमा होइन, ठाउँ ठाउँमा है मुद्दा पर्नु, जेल जानु, मुद्दा चल्नु, यी सबै कुराहरू छन् नि। त्यस हुनाले यो कुरा मैले भन्नै पर्ने कुरा हो। सहकारी ठगी काण्ड not जो त्यत्तिकै यसरी चाहिँ आएको होइन है, त्यो प्रत्येक ठाउँमा भनौस् न है, काठमाडौँमा, चितवनमा, पोखरामा, भैरवामा, बारामा या पर्सामा, यसरी ठाउँ ठाउँमा त्यही प्रकृतिको मुद्दा त्यही व्यक्तिलाई भइराख्नु, एउटा उदाहरणको कुरा गरेको है मैले। लगायत यसरी विभिन्न खालका काण्डै काण्डमा चाहिँ मुसिएका पार्टीहरू है, पोखरा एयरपोर्ट काण्ड, भैरवा एयरपोर्ट काण्ड, यसरी भ्रष्टाचारमा नमुसिएको कुनै पनि पार्टी भेटिएन। मैले अघि भने एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई तिमीहरूले यो भ्रष्टाचार गरेका हौ भनेर कसैले औलो ठडाउन सक्ने ठाउँ भेटिएन, कसैले भन्न सकेनन्। र मैले अहिले भने नारायणमान बुजुर्गको पार्टीका नेताहरूलाई पनि मैले त्यो सुनेको छैन। सम्भवतः अब के छ भित्री कुरा मैले सबै त बुझेको छैन, तर चित्रबहादुर केसीकोलाई पनि मैले कसैले भ्रष्टाचारी भनेर भनेको भेटाएको छैन है। यस्तै केही त्यही बाहेक अरू धेरैलाई भ्रष्टाचारी काण्ड लागेको छ। अब एउटा आत्मसमीक्षा गर्नुहोस् नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैले, यो पण्डितले, यो ज्योतिषीले अथवा के भनेर भन्नुहुन्छ होइन। मैले यहाँहरूसँग त आजको यो प्रस्तुतिमा म एउटा धार्मिक सङ्गठनको महासचिवको परिचय दिएको छु। अन्य परिचय विभिन्न हुन्छन्। म बाउको छोरो हुँ, श्रीमतीको श्रीमान हुँ, आमाको छोरो हुँ, दिदीको भाइ हुँ, बहिनीको दाई हुँ, भाइको दाई हुँ, दाईको भाइ हुँ, होइन, धेरै परिचय हुन सक्छन्। मैले यहाँ चाहिँ एउटा परिचय दिएँ। म एउटा धार्मिक संस्थाको महासचिवको नाताले यहाँहरूसँग यो कुरा राखिरहेको छु। अलिकति चिन्तन गरौँ। मलाई कहिले कहिले के लाग्छ भन्नु होला भनेदेखि सबै बाहुनहरू भ्रष्ट भएर कुहेर गनाएर जाँदाखेरि पनि त्यो लिङ्गदेलको छोराले, त्यो लिम्बूको छोराले नेपाल हिन्दू राष्ट्र हुनपर्छ भनेर भनिरहेको छ। यदि हामीले त्यो कुरालाई विवेक गर्न सकेनौँ, त्यो कुराको मर्म बोध गर्न सकेनौँ भनेदेखि हामीलाई त्यो लिम्बूको छोराको श्राप लाग्छ। यो कुरा पनि यहाँहरूले मनन गर्नुहोला र सबै धार्मिक क्षेत्रले मनन गर्नुहोला। भोलिका दिनमा ठुलो सजायको स्थिति पनि सिर्जना हुन सक्छ यदि यो कुरा मनन गरेनौ भने। ख्याल गर्नुहोला, सबैले ख्याल गर्नुहोला। मैले फेरि पवित्र धर्मको मर्म बुझेका महान आत्माहरूलाई यो आरोप लगाएको छैन है, जसले धर्मको खोल ओढेर धर्मको दुरुपयोग गरिराख्नु भएको छ र धर्मनिरपेक्ष पार्टीको झोला बोकिराख्नु भएको छ, उहाँहरूलाई भन्दैछु खबरदार है, सबैको मूल्याङ्कन हुन्छ। मैले त कति भन्ने गरेको छु भनेदेखि राजेन्द्र लिङ्गदेलको शालीनतालाई कमजोर आँक्दाखेरि केपी ओली भाग्न परेको हो, किनभने ईश्वरले सजाय दिने बेलामा फरक ढङ्गबाट पनि फरक चाहिँ सजाय दिन्छ। सौहार्दपूर्ण तरिकाबाट, संयमित तरिकाबाट संसदमा, सडकमा आवाज उठाउँदाखेरि त्यसलाई कमजोर आँक्यो केपी ओली सरकारले, फलत ऊ पछि त्यसको पाप लागेर ऊ चाहिँ भाग्न पर्यो। हेर्नुहोस् है, त्यस्तै मैले यो कुरा बताउँदैछु, कामनिरबाट ईश्वरले कसरी सजाय दिन्छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। त्यो लिम्बूको छोराले हिन्दू राष्ट्र भनेर हिँड्दाखेरि हामीले एउटा भोट दिएर पनि उसलाई सहयोग गर्न सकेनौँ भनेदेखि ईश्वरले हाम्रो मूल्याङ्कन गरेको हुन्छ। यो कुरा मैले यसरी बताउन गइरहेको छु। यो कुरा बुझ्नुहोला सबै धार्मिक क्षेत्रका व्यक्तिहरूले, धर्मको मर्म बुझेका आमा बुवा दिदी बहिनी दाजुभाइ सबैले बुझ्नुहोला, यो कुरा मनन गर्नुहोला। र एउटा मैले किन यो कुरा उठाइराखेको छु भनेदेखि त्यो राजेन्द्र लिङ्गदेन 40 दिन मन्त्री हुँदाखेरि विद्युतमा वर्षौंदेखि रोकिएर रहेको त्यो जुन एउटा सम्झौता थियो जसबाट नेपाललाई खरबौंको फाइदा हुन्छ, माओवादीका एकजना नेत्रीले कमिसन नपाएको हुनाले त्यो चाहिँ काम रोकेर राखेकी थिइन्, राजेन्द्र लिङ्गदेनले खुलाउनु भएको। गर्ने व्यक्तिलाई काम गर्न प्रशस्त हुन्छ, दुई चार दिन पनि प्रशस्त हुन्छ है। यहाँ त दुई दुई पटकसम्म चाहिँ उप प्रधानमन्त्री बनेका, गृहमन्त्री बनेका व्यक्तिले चाहिँ मन्त्री नबन्दाखेरि म निर्मला हत्याकाण्ड भोलि नै चाहिँ मन्त्री भएको 24 घन्टामै यस्तो गर्छु भनेर पनि भन्थे, तर मन्त्री भएपछि केही जात ढलेको सिनको उठाएनन्। यो पनि हामीले देखिएको छ। त्यो बाटो पनि हामीले मूल्याङ्कन गरौँ। यी सबै कुराहरू ख्याल गर्नुहोला, कसले के गरिरहेको छ। धेरै खरानी धस्यो भन्दैमा त्यो जोगी चाहिँ सक्कली जोगी हुँदैन। सक्कली जोगी हुनलाई उसोमा जोगीमा हुनुपर्ने गुणहरू हुनुपर्छ, त्यसमा काम गर्ने क्यापासिटी हुनुपर्छ, अनि बल्ल त्यो खास जोगी हो। अथवा यदि राजनीति गर्ने हो भने राजनीतिक गुण हुनुपर्छ, राजनीतिक चरित्रहरू हुनुपर्छ, अनि बल्ल त्यो खास नेता हो। यो कुरा पनि बुझ्नुहोला। मैले एकदमै गम्भीर भएर यो कुराहरू यहाँहरूसँग राखिरहेको छु। र अर्को एउटा कुरा मैले यहाँहरूसँग बताउन गइरहेको छु। पोखरा एयरपोर्टको बारेमा राजेन्द्र लिङ्गदेनले जुन एउटा जिम्मेवारी पाउनु भएको थियो त्यसमा उहाँले कति राम्रो काम गर्नुभयो। तर त्यति बेलाको सरकार त आफै संलग्नमा परेको थियो होला भ्रष्टाचार गर्न, कारबाही गरेन। पछि यो बनेको सरकारले पनि त्यसको बारेमा कुनै कदम उठाएको छैन। यो पनि ख्याल गर्नु होला। कसले राम्रो काम गर्न सक्दो रहेछ, अवसर पायो भने कसले राम्रो काम गर्दो रहेछ भन्ने कुरा यसरी पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। भैरवा एयरपोर्टको बारेमा नि त्यस्तै चर्चाहरू आएका छन्, हैन? ठाउँ ठाउँमा त्यस्ता विभिन्न खालका भ्रष्टाचारका कुराहरू छन् र अझै पनि हामीले तिनै भ्रष्टाचारीहरूलाई अनुमोदन गर्दै गयौँ भने त्यो अक्षम्य अपराध हामी मतदाताहरूले गरिरहेका हुन्छौँ। यो कुरा मनन गरौँ। मैले यो कुरा बताउँदैछु। र मैले अझ अर्को एउटा कुरा के बताउन खोजिरहेको छु भने नेपाली आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू बडो गम्भीरसँग चिन्तन गरौँ। देश यसरी बर्बाद हुनुको पछाडि भ्रष्टाचारी नेताहरू र जसले नेपाल धर्मनिरपेक्ष हुनुपर्छ भने र जसले नेपाल धर्मनिरपेक्ष भएर पाप सापेक्ष भएर यहाँ जे गरे पनि हुन्छ भन्ने सोचे र त्यही कुरालाई हाम्रो दिमागमा घुसाएर अझै पनि भ्रम छरिरहेका छन्, विभिन्न चाहिँ थरीका खरानी धसेर नौटङ्की गरिरहेका छन्, तिनीहरूसँग हामी सावधान रहनुपर्छ। मनन गरौँ, नयाँ पुस्ताले नि मनन गरौँ है, नयाँ भाइ बहिनीहरूले पनि मनन गरौँ, इतिहास पढौँ, यो देश सिद्ध्याउन कसरी कसरी कहाँ कहाँबाट को को लागेका छन् है, र यो कुन कुन पार्टीले चाहिँ सत्तामा पुगेपछि के के गरे, पहिला के गर्छौँ भनेका थिए, पछि सत्तामा पुगेपछि के गरे, ती कुराहरू पनि बुझौँ, अध्ययन गरौँ, मनन गरौँ, विश्लेषण गरौँ। यो जरुरी छ। त्यो गर्न नसकेसम्म हामी सुध्रिँदैनौँ। पहिला पहिला मतदाता नै सुध्रिन जरुरी छ। र पुराना भनिएका पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू र नयाँ भनिएकाहरूको पनि हामीले चरित्रको मूल्याङ्कन गरौँ। के साँच्चै नै यस्तै हौवाबाजीले नै राजनीति हुन्छ? एक दिन स्टाटस लेख्ने, सिंहदरबार जलाइदिन्छु भनेर लेख्ने र त्यसकै डिजाइनेसन गरेर, गोप्य डिजाइनेसन गरेर अनि त्यसपछि बिचरा जेनजी भाइ बहिनीहरूको हुलिया दिएर अथवा उनीहरूको नाममा एउटा विध्वंस गरेर सारा कार्यालयहरू जलाएर देश ध्वस्त बनाउने र फेरि अहिले चाहिँ आफै क्या बात भएर यिनीहरूबाट के देश बन्छ? यो कुरा सोचौँ। ती पुराना भनिएका पार्टीहरूको चरित्र पनि बुझौँ र नयाँ भनिएका पार्टीहरूको चरित्र पनि हेरौँ, बुझौँ। मेरो बुझाइ त, हाम्रो बुझाइ भनेको के हो भन्नु होला भने यो नेपालको आफ्नै मौलिकता छ, यो यहाँको आफ्नै दर्शन छ, आफ्नै संस्कृति छ, आफ्नै कला छ, आफ्नै विधि छ, आफ्नै पद्धति छ, आफ्नै राजनीतिक वाद छ, पृथ्वीवाद छ, पृथ्वी पद छ, महेन्द्रवाद छ। के हामीलाई कसैको दर्शन, राजनीतिक दर्शन सापट लिन जरुरी छ र? त्यस हुनाले जसले वैदेशिक सिद्धान्त, वैदेशिक वाद, वैदेशिक दर्शन बोकेका छन्, वैदेशिक निर्देशन मानेका छन् अथवा विदेशको एजेन्ट बनेर हिँडेका छन्, तिनीहरूबाट हामी सावधान रहनुपर्छ। र जसले धर्मको बारेमा चुनावको बेलामा मात्रै माला लगाउने, टीका लगाउने, मन्दिर जाने मात्रै गर्छ, तर हकिकतमा धार्मिक विकास हुनुपर्छ, धार्मिक पर्यटनको विकास हुनुपर्छ, धार्मिक आचरणको विकास हुनुपर्छ, धर्म दर्शनहरूले दिएको उपदेशलाई आत्मसात गर्नुपर्छ र देशको राजनीतिक पद्धति धर्म नीति अन्तर्गत चल्नुपर्छ भन्ने कुरालाई मान्दैनन्, त्यो कुरालाई आत्मसात गर्दैनन्, तिनीहरूलाई भोट दिनु हुँदैन। यो कुरा हामीले निकै नै मनन गरौँ, सोचौँ। अझै पनि यहाँहरूलाई मैले भनेको कुरामा अझै पनि गाम्भीर्यता आएन भने पनि बरु सम्पर्क गर्नुहोला, अझै पनि हामी छलफल गरौँला, बहस गरौँला, चिन्तन गरौँला। र म अझै पनि के सावधानी गराउँछु भने अहिलेको यदि चुनाव भयो भने, यसको पछाडि धेरै कुराहरू छन्, भयो भने त्यतिखेर हामीले निकै नै बुद्धि पुर्याउँ, विवेक पुर्याउँ है। एउटा कुरा ख्याल गर्नुहोला, धर्मनिरपेक्षवादी पार्टीहरूलाई मतदान गर्नु भनेको पाप सापेक्षवादीहरूलाई मतदान गर्नु हो, धर्म नमान्नु हो, पाप मान्नु हो। पाप मान्नु भनेको देशमा चाहिँ जति भ्रष्टाचार गरे पनि हुन्छ, जति बलात्कार गरे पनि हुन्छ, लुट छल छाम कपट गरे पनि हुन्छ, गुन्डागर्दी गरे पनि हुन्छ र देशलाई अनेक बहानामा जति ध्वस्त बनाए पनि हुन्छ, जति जलाए पनि हुन्छ भनेर मान्नु हो। त्यस हुनाले यो कुरालाई निकै बुझ्नु होला। हामीले त्यत्तिकै भनेका छैनौँ, धर्मनिरपेक्ष भएदेखि नै यो कुरा हामीले बोल्दै आएका हौँ र अहिले पनि त्यो कुरा बोल्छौँ। र त्यति सुरुमा हामीले बोल्दाखेरि कम मान्छेले मात्रै यो कुरालाई चाहिँ चासो दिन्थे, अहिले अलि बढेर गएका छौँ। अझै भोलिका दिनहरूमा आज जसले यो कुरालाई मान्नुहुन्न तपाईँहरूलाई पनि ए हो रहेछ, यो पण्डितले यसरी पनि बताएको थियो भनेर भोलिका दिन तपाईँलाई चेत खुल्नेछ। यो कुरा पनि मनन गर्नुहोला, याद गर्नुहोला र सक्नुहुन्छ भने अहिले नै मनन गर्नुहोस्। तपाईँको मन मस्तिष्कमा अहिले नै घाम लागोस्, म प्रार्थना गर्दछु। र अर्को कुरा, यो देशको माटोको भावना स्पन्दित नभएका राजनीतिक दर्शनहरूलाई भोट दिनु भनेको, धर्मनिरपेक्षवादी पार्टीलाई भोट दिनु भनेको र यी चाहिँ भ्रष्टाचारी पार्टीहरूलाई भोट दिनु भनेको। हेर्नुहोस् है, जसरी राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो भनेर भनिराख्नु भएको छ, भ्रष्टाचारको हकमा त्यसरी व्यक्त गरिराख्नु भएको छ। त्यसै गरी फेरि पनि अर्को एउटा कुरा यहाँहरूले मजाले कान खोलेर सुन्नुहोला, मनन गर्नुहोला, आत्मसमीक्षा गर्नुहोला है। त्यो घडीमा भोट दिँदै चाहिँ दिने त्यो घडीमा पनि यो मैले भनेको कुरो झलझली सम्झनुहोला। यदि यो कुरालाई नमानेर कसैको अनुहार हेरेर, कसैले दिएको कुनै प्रलोभनलाई हेरेर, कुनै नातोलाई हेरेर आदि इत्यादि गरेर तपाईँले तिनै धर्मनिरपेक्षवादी पार्टीलाई भोट दिनुहुन्छ भने, तिनै भ्रष्टाचारी पार्टीहरूलाई भोट दिनुहुन्छ भने आफ्नै सन्तानको रगत खानु समान हो। यो कुरा एकदमै मनन गर्नुहोला, किनभने यो मैले पुष्टि गरिदिन्छु, धर्मनिरपेक्षवादी पार्टीलाई भोट दिनु भनेको देश सखाप गर्नु हो, धर्म सखाप गर्नु हो, परधर्मलाई ल्याउनु हो, परधर्मलाई अवसर दिनु हो, पापलाई अवसर दिनु हो, बलात्कार बढाउनु हो, लुट बढाउनु हो, अनि त्यसपछि कपट बढाउनु हो, आपसमा नेपाली नेपाली बिचमा भइरहेको भाइचारालाई चाहिँ खण्डित गराउनु हो, देशलाई विखण्डन गराउनु हो र हाम्रो भावी सन्तानको मुटुमा लात हान्नु हो, देशै बर्बाद गर्नु हो।
हाम्रो अस्तित्व समाप्त गर्नु हो, पहिचान समाप्त गर्नु हो। त्यस हुनाले ती भ्रष्टाचारी पार्टीहरूलाई भोट दिनु भनेको मैले बताइसकेँ, काङ्ग्रेस, एमाले, माओवादी लगायतका जति पनि नेताहरू छन्, विभिन्न भ्रष्टाचारमा मुसिएका नेताहरू छन्, एउटा पनि नेता चाहिँ भेटिँदैन होला। त्यो धर्मनिरपेक्षवादी पार्टी हो मध्ये एउटा पनि नेता नभेटिएला है। ती नेताहरूलाई चाहिँ भ्रष्टाचारी नेताहरूलाई, धर्मनिरपेक्षवादी नेताहरूलाई भोट दिनु भनेको आफ्नै सन्तानको रगत खानु समान हो है। त्योभन्दा फरक पटक्कै छैन। किनभने तपाईँको चाहिँ यी पार्टीहरूलाई भोट दिएर जिताउँदै जानु र देश सखाप गर्नु भनेको ती सन्तानहरूको मुटुमा वज्रपात गर्नु हो। यो कुरा सम्झिनु होला। तपाईँले भोट दिँदै गर्दाखेरिको क्षणमा पनि यो कुरा सम्झिनु होला। तपाईँले यदि चाहिँ त्यो भोट दिँदै गर्दाखेरि तपाईँले धर्मनिरपेक्षवादी पार्टीलाई भोट दिनुहुन्छ भने, तिनै भ्रष्टाचारी पार्टीलाई भोट दिनुहुन्छ भने तपाईँले सम्झिनु होला, मैले भोट दिइराखेको छैन, मैले मेरो सन्तानको रगत पिइरहेको छु भनेर सम्झिनु होला। मैले यो कुरा चाहिँ यहाँहरूलाई जोड तोडका साथ भन्न चाहन्छु, किनभने देश रोइरहेको छ, राष्ट्रमाता रोइरहेकी छिन्, चाहिँ बर्बर आँसु निकालेर रोइरहेकी छिन्। यस्तो बेलामा पनि हामीले यो कुरा मनन गरेनौँ। देश जलेर ध्वस्त हुँदाखेरि पनि हामीले अझै पनि यो कुरा मनन गर्न सकेनौँ भने हामी नेपाली होइनौँ र हामी ती सन्तानको आमा बाउ पनि होइनौँ, ती सन्तानको हामी काल हौँ, काल हौँ। यसरी बुझ्नु होला है। यो कुरा एकदमै हात छातीमा राखेर मनन गर्नु होला। बरु भोट नदिउँ, केही छैन, बहिष्कार गरे हुन्छ, केही फरक पर्दैन। भ्रष्टाचारी पार्टीलाई भोट दिनु भनेको, धर्मनिरपेक्षवादी पार्टीलाई भोट दिनु भनेको आफ्नै सन्तानको रगत पिउनु हो। यो लेखेर राख्नु होला, हर क्षण हर घडी सम्झनु होला र भोट दिने बेलामा त झन् मजाले सम्झनु होला। अझै यहाँले सम्झिन्न भने पनि, यहाँले म प्रति चाहिँ कुनै अन्यथा भाव राखे पनि त्यो कुरा यहाँको अन्तस्करणले सम्झिरहनेछ। मैले यो कुरा जोडतोडसँग राख्न चाहन्छु। त सबैसँग मैले अनुरोध गरेँ, होला राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि केही कमी कमजोरीहरू होला, अझै त्यो पार्टीमा समयानुकूल परिमार्जन हुनपर्ने, परिष्कृत हुनपर्ने कुराहरू होला, त्यो भएको छैन होला। यदि त्यस्तो लाग्छ भने पनि एउटा अप्सन छ, त्यो कुरालाई पनि यहाँहरूले मनन गर्नु होला। यदि आफू स्वयं त्यो पार्टीमा संलग्न भएर त्यो पार्टीलाई हामीले अझै राम्रो गराउन चाहन्छौँ भने पनि त्यो अवसर पनि छ। जो जहाँ हुनुहुन्छ त्यहाँबाट मैले बुझे अनुसार है, अझै पर्यो भने, आवश्यक पर्यो भनेदेखि सम्बन्धित ठाउँमा पनि हामी कुरा राखिदिन सक्छौँ। अहिले धार्मिक क्षेत्रको त्यो एउटा समग्र त्यो निर्णय भएको छ, यो पटकको निर्वाचनको लागि रापपालाई भोट दिने भनेर त्यो हाम्रो धार्मिक क्षेत्रको सल्लाह भएको छ र यो देशमा समग्र धार्मिक क्षेत्रको चाहिँ पार्टीको रूपमा हामीले रापपालाई अगाडि बढाउने भनेर हाम्रो सल्लाह भएको छ। होइन चाहिँ किन रापपा मात्रै भन्ने कुरा पनि यहाँ उठ्न सक्छ। त्यसमै अन्य पार्टीहरूले पनि त हिन्दू राष्ट्रको मुद्दालाई ठाउँ दिउन्, अन्त ठाउँ दिएर हुँदैन, चुनावको बेलामा बोलेर हुँदैन, मन्दिरमा गएर धेरै टिका लगाएर हुँदैन, आफ्नो सिद्धान्तमा राख्नु पर्यो, आफ्नो विधानमा राख्नु पर्यो है। घोषणापत्रमा राखेर मात्रै पनि हुँदैन, सिद्धान्त त्यो हुनु पर्यो, औपचारिक निर्णय हुन पर्यो, त्यो गरौँ। होइन भनेदेखि अहिलेलाई यति बेलालाई चाहिँ रापपा रहेको छ। यदि यहाँहरूसँग त्यो चाहिँ खुबी छ भनेदेखि अन्य पार्टीलाई पनि त्यो मुद्दामा ल्याउनुहोस् भन्न खोजेको होइन। यही पार्टीबाट जाने भन्नुहुन्छ भने तपाईँलाई त्यो पार्टीमा ढोका खुला छ। हामी सम्बन्धित नेताहरूसँग पनि आवश्यक समन्वय गराइदिन सक्छौँ। पार्टीको महाधिवेशन आउँदैछ, यहाँहरू स्थानीय स्तरदेखि त्यो पार्टीको सक्रिय सदस्य बनेर, प्रतिनिधि बनेर केन्द्रीय महाधिवेशनमा आएर पनि आफूले आफ्नो भूमिका खोज्न सक्नुहुनेछ। त्यो भयो भनेदेखि अझ चाहिँ त्यसमा आफै संलग्न भएर अनि आफ्ना कुराहरू राखेर, आफ्नो विचारहरू राखेर, आफ्नो भूमिका खोजेर पनि अनि अझै आफ्नो विचार अनुसारको एउटा कार्य योजना बनाएर नि अगाडि बढ्न सकिन्छ। मैले यो कुरा पनि यहाँहरूसँग राखेँ।
आसन्न निर्वाचनको विषयमा मैले आज यति कुरा राखेँ। यो कुरालाई यहाँहरूले अन्यथा नमानिकन मनन गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यदि यो कुरालाई यहाँलाई जायज लाग्यो, यहाँ त्यस्तो धर्मनिरपेक्षवादी पार्टीबाट कैबाट उम्मेदवारी दिनुभएको छ अथवा कुनै जिम्मेवारी पूर्ण भूमिकामा हुनुहुन्छ भने पनि आजै तपाईँले त्यो धर्मनिरपेक्षवादी पार्टी चाहिँ परित्याग गर्नुहोस्। मैले यो पनि तपाईँलाई सल्लाह दिन्छु। यदि तपाईँ सच्चा नेपाली बन्ने हो भने, यो नेपाललाई आफ्नो जन्मभूमि मान्ने हो भने, है, आफ्नो सर्वस्व मान्ने हो भने, म नेपाली हुँ भनेर तपाईँको हृदयमा नेपाली ब्लड चलेको छ भने त्यो पनि हिम्मत गर्न सक्नुपर्छ। त धर्मनिरपेक्षवादी पार्टीमा लागेर, भ्रष्टाचारी पार्टीमा लागेर, अनि ती आफू लागेको पार्टीका नेताहरूले भ्रष्टाचार गरेकोलाई पनि त्यसलाई अमृत मानेर त्यो तरिकाबाट तपाईँ असल नेपाली बन्न सक्नुहुन्न। यदि तपाईँलाई यो कुरा जायज छ भने तपाईँ कुनै पार्टीबाट उम्मेदवारी नै हो भने पनि धर्मनिरपेक्षवादी पार्टीबाट उम्मेदवारी हुनुहुन्छ भने आजै रिजाइनेसन गर्नुभए हुन्छ। तपाईँको त्यसमा कल्याण छ, त्यो बरु तपाईँको विजय हो। मैले यो तपाईँलाई सल्लाह दिन चाहन्छु। अन्य आम नागरिकहरूलाई पनि मैले आजै चाहिँ धर्मनिरपेक्षवादी पार्टीलाई परित्याग गरेर तपाईँ सदस्य बन्न चाहनुहुन्छ भने धर्मसापेक्षवादी पार्टीको सदस्य बन्नुहोस् अथवा स्वतन्त्र नेपाली बन्नुहोस्। मैले यो सल्लाह दिन चाहन्छु। हस्, आजलाई यति गरौँ। नमो नमः।